नमस्ते, आज हामी माघ महिनाको 11 देखि 17 गतेसम्मको साप्ताहिक राशिफलमा अलि गहिरिएर कुरा गरौँ न।
नमस्ते।
यो हप्ता ग्रह नक्षत्रको चाल कस्तो देखिन्छ, कहाँ अवसरहरू छन्, कहाँ अलि सावधान रहनुपर्छ, आउनुहोस् यसैमा कुराकानी गरौँ।
यो हप्ताको समग्र आकाशमण्डल हेर्दा एउटा रोचक ढाँचा देखिन्छ। धेरै राशिहरूको लागि कथाको सुरुवात अलिकति सङ्घर्षपूर्ण छ, तर कथाको अन्त्य सुखद छ।
ए,
भन्नुको मतलब सुरुमा केही अवरोध वा चुनौतीहरू देखिए पनि मेहनत र सही रणनीतिले हप्ताको पछिल्लो भागमा सफलता दिलाउने बलियो योग छ।
त्यो त निकै चाखलाग्दो विषय भयो। पहिले सङ्घर्ष अनि सफलता भन्ने थिममा यो हप्ताको विश्लेषण केन्द्रित हुने भयो।
हो भन्दा फरक नपर्ला।
त्यसो भए मेष राशिबाटै सुरु गरौँ न त। उहाँहरूको लागि हप्ता कस्तो छ?
मेष राशिका लागि हप्ताको सुरुवातमा केही खर्च बढ्ने देखिन्छ, तर राम्रो कुरा के छ भने पुराना समस्याहरू समाधान हुनेछन्।
खर्च बढ्ने?
विशेष गरी सोमबारदेखि त समय निकै अनुकूल बन्दैछ।
ए, भनेपछि पैसा गए पनि चिन्ता चाहिँ घट्ने भयो।
एकदम। र यो अनुकूल समयमा लगनशीलता देखायो भने प्रतिष्ठित काम गर्ने मौका पनि मिल्न सक्छ। रमाइलो जमघट, मिठो भोजनको अवसर पनि छ। रोकिएको काम बन्ने र आम्दानी बढ्ने योगले उत्साह थपिनेछ।
अर्थात् सामाजिक र व्यावसायिक दुवै क्षेत्रमा मान सम्मानको योग छ। अध्ययनमा पनि प्रगति देखिन्छ है।
हो, साथीभाइको सहयोगले नाम, दाम र इनाम तीनवटै हात पार्न सकिने सम्भावना एकदम बलियो छ।
ल, अब वृष राशितिर लागौं। उहाँहरूको लागि चाहिँ कस्तो छ त?
वृष राशिको कुरा गर्दा सुरुमा आम्दानी राम्रै भए पनि कुनै खर्चिलो काममा हात हाल्दा पैसाको अभाव हुन सक्छ।
ए,
यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने त्यो समस्या समाधान गर्न ऋण लिनुपर्ने अवस्था पनि आउन सक्छ।
तर यो त सुरुको कुरा मात्रै हो हैन? सुधार कहिलेदेखि हुन्छ?
हो, बुधबारदेखि स्थितिमा सुधार आउनेछ। नयाँ काम सुरु गर्ने अवसर मिल्नेछ र आफन्तसँग भेटघाटको योग पनि छ।
व्यक्तित्वमा पनि निखार आउने देखिन्छ भनिएको छ।
सुन्दर पहिरन र लगनशीलताले सफलताको उचाइमा पुग्न सकिन्छ। हप्ताको अन्त्यतिर त व्यापार व्यवसाय फस्टाउने र आम्दानीका स्रोतहरू बलियो हुने देखिन्छ।
ठिक छ, अब मिथुन राशिको पालो।
मिथुन राशिका लागि यो हप्ता मेहनतको फल पाउने समय हो। दिगो कामको सुरुवात हुन सक्छ।
अनि व्यापारमा?
व्यापारमा वृद्धि भएर मनज्ञ आम्दानी हात लाग्नेछ।
ए, त्यो त राम्रो खबर भयो।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने उठ्नुपर्ने रकम फिर्ता हुनाले आर्थिक समस्या टर्नेछ।
तर मंगलबार पछि फेरि खर्च बढ्न सक्छ भन्ने पनि छ है।
हो, त्यो चाहिँ छ। एउटा कामको लागि छुट्याएको पैसा अर्कैमा खर्च हुन सक्छ, तर विदेश यात्राको प्रयास गरिरहेकाहरूका लागि भने प्रक्रिया अघि बढ्नेछ।
अनि हप्ताको अन्त्य कस्तो रहन्छ त?
हप्ताको अन्त्यमा भने समय फेरि अनुकूल हुनेछ। टाढिएका साथीभाइहरू नजिकिनेछन् र रमाइलो भेटघाटको अवसर जुट्नेछ।
ल, अब कर्कट राशि। उहाँहरूको लागि सुरुमा केही उल्झनहरू छन् कि?
छन्, सुरुमा केही उल्झनहरू देखिए पनि हिम्मत गरेमा सोचेको काम पूरा गर्न सकिनेछ। साथीभाइको सहयोग एकदम महत्त्वपूर्ण हुनेछ।
भनेपछि लगनशीलताले कीर्तिमानी काम पनि गर्न सकिने भयो।
सकिन्छ। कामको सिलसिलामा विशिष्ट व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ।
आम्दानी र खर्चको सन्तुलन चाहिँ कस्तो देखिन्छ?
त्यही नै हो कुरा। बुधबारदेखि आम्दानीका स्रोतहरू त बढ्छन्, तर लगानीको लागि थप पैसा जुटाउनु पर्ने हुन सक्छ।
मतलब पैसा आउँछ तर त्योभन्दा ठूलो योजनामा खर्च हुन्छ।
एकदम। त्यसैले खर्च बढी हुनाले बचतमा भने बाधा पुग्ने देखिन्छ। हप्ताको अन्त्यमा आफन्तबाट टाढिनुपर्ने वा अवसरका लागि दौडधुप गर्नुपर्ने स्थिति आउन सक्छ।
अब सिंह राशि। उहाँहरूको लागि हप्ताको सुरुवात अलिक कमजोर छ है।
हो, सिंह राशिका लागि हप्ताको सुरुवात स्वास्थ्यको हिसाबले अलिक कमजोर रहन सक्छ। केही खर्च पनि बढ्नेछ।
अनि काममा पनि ढिलाइ हुन सक्छ।
परिस्थितिको कारणले काममा ढिलाइ हुन सक्छ, तर राम्रो पक्ष के छ भने सुख दुःखमा साथ दिने मान्छेहरू भेटिनेछन्।
त्यो त ठूलो आड भरोसा भयो।
खर्च भए पनि नयाँ कामको सुरुवात हुने योग छ अनि आध्यात्मिक चिन्तनले मनमा शान्ति ल्याउनेछ।
यो हप्ता अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सकिने देखिन्छ नि?
सकिन्छ। प्रतिष्ठित कामले समाजमा मान सम्मान दिलाउनेछ। नोकरीको अवसर समेत प्राप्त हुन सक्छ र दिगो कामबाट नियमित आम्दानी बढ्नेछ।
ल, अब कन्या राशि। उहाँहरूको लागि परिस्थिति कस्तो छ त?
कन्या राशिका लागि सुरुमा परिस्थिति अलि चुनौतीपूर्ण रहे पनि मेहनतले सफलताको बाटो खुल्दै जानेछ।
यहाँ विवेकको प्रयोग महत्त्वपूर्ण हुन्छ भनिएको छ हैन?
एकदम। विवेकको प्रयोगले नै चुनौतीहरूलाई पन्छाउन मद्दत गर्नेछ।
भाग्यले साथ दिनका लागि प्रयास आवश्यक छ। नयाँ सिप सिक्ने अवसर पनि छ।
अनि हप्ताको उत्तरार्धमा?
हप्ताको उत्तरार्धमा पुरुषार्थले कीर्तिमानी काम दिलाउन सक्छ। जिम्मेवारीहरू थपिनेछन्, जसले नाम, दाम र इनाम तीनवटै दिलाउन सक्छ।
बचत खासै नभए पनि आम्दानी बढ्ने भयो।
हो, आम्दानी बढेर घर परिवारका समस्याहरू समाधान हुनेछन्।
अब तुला राशिको कुरा गरौँ। हप्ताको सुरुवात त निकै राम्रो छ उहाँहरूको।
एकदम राम्रो छ। पुरुषार्थी कामहरू बन्नेछन्। रमाइलो यात्रा र प्रियजनसँग भेटघाटको अवसर छ।
उपहार र सम्मान पनि पाइने योग छ।
तर यहाँ सचेत रहनुपर्ने कुरा के छ भने अवसरवादीहरूले तपाईँको कमजोरीको फाइदा उठाउन खोज्न सक्छन्।
ए, अनि स्वास्थ्यमा पनि केही समस्या देखिन सक्छ है?
बुधबारदेखि स्वास्थ्यमा केही समस्या देखिन सक्ने भएकाले खानपानमा विशेष ध्यान दिनुपर्छ।
कामको बोझ बढ्ने र पैसा बाहिरिनेले आर्थिक अभाव पनि हुन सक्छ।
हुन सक्छ, तर हप्ताको अन्त्यमा फेरि शुभचिन्तकको सहयोगले भाग्यले साथ दिनेछ र लाभ हुनेछ।
अब वृश्चिक राशि, उहाँहरूले सुरुमा के कुरामा ध्यान दिनुपर्छ?
वृश्चिक राशिका व्यक्तिहरूले हप्ताको सुरुमा खानपानमा ध्यान दिनुपर्ने देखिन्छ, नत्र स्वास्थ्य बिग्रन सक्छ।
तर कार्यक्षेत्रमा चाहिँ सहयोगीहरू भेटिनेछन्।
हो, कार्यक्षेत्रमा सहयोगीहरू भेटिनेछन्, प्रतिस्पर्धामा जित हासिल हुनेछ र शत्रु तथा रोगबाट छुटकारा मिल्नेछ।
वा, बुधबारदेखि त स्थितिमा झन सुधार आउने भयो।
बुधबारदेखि स्थितिमा सुधार आउनेछ र रोकिएका कामहरू बन्नेछन्। आफ्नो अनुभव प्रस्तुत गरेर उपलब्धि हासिल गर्ने समय छ।
प्रेम र मित्रताको बन्धन पनि बलियो हुने देखियो।
हो, तर हप्ताको अन्त्यमा कामको चाप बढ्नाले फेरि स्वास्थ्य कमजोर हुन सक्छ, त्यसैले सचेत रहनुहोला।
अब धनु राशि, उहाँहरूको लागि सुरुमा केही काम रोकिन सक्छ है?
हो, धनुराशिका लागि सुरुमा केही काम रोकिन सक्छ। आफ्ना कमजोरीहरू बाहिर आउँदा अवसरवादीहरूले फाइदा उठाउन खोज्न सक्छन्।
ए, भनेपछि अरूको कारणले आफ्नो काममा बाधा आउन सक्ने भयो।
तर मेहनतले स्थितिमा सुधार ल्याउनेछ। अध्ययनमा रुचि बढ्नेछ। विद्यार्थीहरूका लागि त यो समय सपना पूरा गर्ने खालको हुन सक्छ।
तर बुधबारदेखि फेरि स्वास्थ्यमा समस्या र कामको बोझले आर्थिक अभाव हुन सक्छ।
केही हदसम्म। यति हुँदाहुँदै पनि हप्ताको अन्त्यमा रचनात्मक काममा मन जानेछ र व्यवसायको सिलसिलामा यात्राको अवसर पनि जुड्न सक्छ।
अब मकर राशि, उहाँहरूको लागि कुनै ठूलो काममा हात हाल्ने अवसर आउँदैछ।
हो, मकर राशिका लागि यो हप्ता कुनै ठूलो काममा हात हाल्ने अवसर जुड्नेछ। हिम्मतले दिगो फाइदा दिलाउन सक्छ।
तर मंगलबारसम्म केही पारिवारिक उल्झनहरू देखिन सक्छन् भनिएको छ।
देखिन्छ, परिस्थिति बस सोचेको काम रोकिन सक्छ। आफ्ना कमजोरीहरूमा खेल्न खोज्नेहरूबाट सचेत रहनुपर्छ।
भनेपछि ठूलो अवसरको अगाडि सानो पारिवारिक बाधा देखिन्छ।
हो, तर बुधबारदेखि समय अनुकूल बन्नेछ। अध्ययनमा प्रगति हुनेछ।
अनि हप्ताको अन्त्यमा?
हप्ताको अन्त्यमा शत्रुहरूलाई परास्त गर्न सकिनेछ। शुभचिन्तकहरूको साथ लिएर काम गर्दा दिगो योजनाहरू पूरा हुनेछन् र नाम, दाम, इनाम हात लाग्नेछ।
अब कुम्भ राशिको कुरा गरौँ। यो हप्ता मेहनत गरेमा निकै फलदायी रहने देखिन्छ।
एकदम। काममा विभिन्न अवसरहरू प्राप्त हुनेछन्। रोकिएका काम बन्नुका साथै नयाँ कामको थालनी पनि हुनेछ।
तारिफ योग्य कामले प्रतिष्ठा र आर्थिक लाभ दुवै दिलाउने।
हो, नोकरी तथा राजनीतिमा रहेकाहरूका लागि पनि नयाँ अवसर छ।
तर बुधबार र बिहिबार केही घरायसी समस्याले अल्झाउन सक्छ।
अलिकति, तर हप्ताको अन्त्यमा भने अवसरहरूले पछ्याउनेछन् र सामाजिक कार्यले सम्मान दिलाउनेछ। अध्ययनमा पनि प्रगति हुनेछ।
र अन्त्यमा मीन राशि, उहाँहरूको लागि हप्ताको सुरुवात कस्तो छ?
मीन राशिका लागि हप्ताको सुरुवात निकै उत्साहवर्धक रहनेछ। रोकिएका कामहरू बन्नेछन्।
बोलीको प्रभाव बढ्ने भनिएको छ।
हो, बोलीको प्रभाव बढ्नेछ, जसले गर्दा तर्कशक्ति बलियो हुनेछ। अध्ययनमा प्रगति, मान सम्मान र व्यापार वा शेयर लगानीबाट मनज्ञ फाइदाको योग छ।
यो त निकै शक्तिशाली सुरुवात हो, तर उहाँहरूको लागि चेतावनी पनि छ है?
छ, र त्यो निकै गम्भीर छ। हप्ताको अन्त्यमा भने निकै सावधान रहनुपर्ने देखिन्छ। अवसरवादीहरूबाट जोगिनुपर्छ।
ओहो,
सबैभन्दा ख्याल गर्नुपर्ने कुरा के छ भने आफ्नै मान्छेबाट काममा धोका हुन सक्ने भएकाले आफ्ना योजनाहरू गोप्य राख्नु नै उचित हुन्छ।
यो त साँच्चै गम्भीर चेतावनी भयो। सुरुको अपार सफलताले नै अन्त्यमा धोका निम्त्याउन सक्छ भन्ने संकेत हो यो।
ठ्याक्कै, सुरुको सफलताले अन्त्यमा अति आत्मविश्वासी बनाउन सक्छ। त्यसैले मीन राशिका लागि यो हप्ता सफलताको साथसाथै सतर्कताको पनि बलियो सन्देश लिएर आएको छ।
समग्रमा हेर्दा त यो हप्ताको कथा साँच्ची नै पहिले सङ्घर्ष अनि सफलताको रहेछ। धेरैजसो राशिहरूका लागि मेहनत, सावधानी र सही समयको उपयोगमा नै यो हप्ताको परिणाम निर्भर देखिन्छ।
एकदम सही। यो राशिफलले सम्भावित बाटो देखाएको हो, तर त्यो बाटोमा कसरी हिँड्ने भन्ने निर्णय हरेक व्यक्तिको आफ्नै हातमा छ।
हो।
अब एउटा प्रश्न विचार गर्नका लागि छोड्न चाहन्छु। यो हप्ता तपाईँ आफ्नो ऊर्जा अवसरहरू सृजना गर्नमा लगाउनुहुन्छ कि चुनौतीहरूसँग जुझ्नमा मात्रै सीमित राख्नुहुन्छ?